नयाँ मोर्चाको दौडधुपमा बालेन चुनाव मार्फत अघि बढ्ने योजनामा। नयाँ शक्तिहरूसँग सहकार्य हुन नसके काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन निर्वाचन आयोगमा दर्ता भएको पार्टी मार्फत आफै अगाडि बढ्ने निश्चिततामा पुगेका छन्। स्रोतका अनुसार बालेनका सहयोगीहरूले देश विकास पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह पछिल्लो 4 दिन यता राजनीतिक संवादमा सक्रिय देखिएका छन्। नयाँ दल मार्फत अगाडि बढ्ने उद्देश्यसहित उनले करिब 50 भन्दा बढी व्यक्तिसँग छलफल गरिसकेका छन्। उनले समग्र रूपमा उम्मेद्वार चयन गर्ने र आवश्यक परे गठबन्धनको बाटो पनि खोज्ने सङ्केत दिएका छन्। लामो समयदेखि बालेनको सक्रियतामा जोडिएका विभिन्न राजनैतिक दल र स्वतन्त्र समूहहरूसँग निरन्तर संवाद भइरहेको छ। हालसम्म कुनै ठोस निष्कर्षमा नपुगे पनि उनले छलफललाई तीव्र बनाएका छन्। बालेनले आफ्ना पुराना दलसँग असन्तुष्टि नेताहरूसँग समेत छलफल गरेको बुझिएको छ। राजनीतिक रूपमा आफू अघि बढ्ने विषयमा बालेनले समग्र निर्णय लिने सङ्केत गरेका छन्। प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सम्भावनालाई समेत उनले पूर्ण रूपमा नकारेका छैनन्। छलफलमा केही सहभागी नेताका अनुसार बालेन अबको प्रधानमन्त्रीका दावेदार बन्न सक्ने सम्भावना देखिएको छ। छलफलमा सहभागी स्रोतका अनुसार बालेनसँग भेटघाट गर्नेहरूको सङ्ख्या 50 नाघिसकेको छ। उनले ललितपुर स्थित आफ्नै सचिवालयमा बसेर छलफल गरेका हुन्। साथै उनले ललितपुरबाट चुनाव लड्ने तयारी गरिरहेको चर्चा पनि यति बेला चलिरहेको छ। बालेनले नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय, विवेकशील पार्टीका पूर्व उपाध्यक्ष मिलन पाण्डे, अभियन्ता सागर ढकाल, जनअभियन्ता राधा बाम, केपी खनाल लगायतसँग छलफल गरेका छन्। त्यस्तै उनले कलाकार निश्चल बस्नेत, कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहिया, पत्रकार सुरज सिंह ठकुरी र ऋषि धमला लगायतसँग पनि भेटघाट गरेका छन्। ती भेटघाटका क्रममा उनले जेनजी समूहका केही अभियन्तालाई एकबद्ध भएर अगाडि बढ्न आग्रह गरेको स्रोतको दावी छ। छलफलका क्रममा विभिन्न राजनीतिक दलका नेतासँग बालेनले आफ्नो योजना स्पष्ट पारेका छन्। पुराना दलहरूलाई स्पष्ट सन्देश दिने रणनीति तय गरिरहेको बुझिएको छ। छलफलमा सहभागी स्रोतका अनुसार नयाँ शक्ति कसैसँग पनि सहकार्य हुन नसके बालेन निर्वाचन आयोगमा दर्ता भएको पार्टी मार्फत नै अघि बढ्ने निश्चिततामा पुगेको छ।